नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको आर्थिक, कूटनीतिक, सामाजिक, राजनीतिक हरेक विषयवस्तुमा छलफल गर्नको लागि उपस्थित भएका छौँ। तर आज हामी देशको राजनीति कता जाला, वर्तमान सरकारले साँच्चीकै देश र जनताको लागि कति काम गर्यो र प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर युरोपमा हुनुहुन्छ, स्विजरल्यान्डमा हुनुहुन्छ र स्विजरल्यान्डबाट उहाँ अब बेलायततिर प्रस्थान गर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामी त्यतातिर गएर बहस गर्दैनौँ। आज हामी नेपालको कर्मचारी तन्त्र साँच्चीकै सबल छ, सक्षम छ, काम गर्नको लागि जनताको मन जितेको छ र कर्मचारी समायोजन भइसकेपछि स्थानीय तहमा साँच्चीकै काम भएको छ, प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू सन्तुष्ट छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, लोकसेवा आयोगले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन प्रकाशित गरिसकेपछि विवादमा पर्यो, चौतर्फी रूपमा यो विरोध पनि भयो र बाध्य भएर आज राज्य व्यवस्था समितिले सरकारलाई निर्देशन दिएको छ र भनेको छ कर्मचारी भर्ना सम्बन्धी विज्ञापन फिर्ता गर्नुहोस्। अब सरकारले के गर्ला त? संसदीय समितिको निर्णय सरकारले मान्ला कि नमान्ला? देशभरि जनताका छोराछोरीले जसरी आवेदन दिएका छन् उनीहरूको भविष्य के होला त? लोकसेवा आयोगले अब के गर्ला त? आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्ज्यू,
धन्यवाद।
संसदीय समितिको निर्णय तपाईँ मान्नुहुन्छ, आत्मसात गर्नुहुन्छ?
संसदीय समितिले निर्णय गरेको छ। के निर्णय गरेको छ अझै आइपुगेको छैन।
निर्णय गरिसक्यो उसले संविधानको धारा कोट गरेर अब कर्मचारी भर्ना सम्बन्धी विज्ञापन फिर्ता लिनुपर्छ, यसको विकल्प छैन भनेर भनिसकेको छ।
सरकारले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहहरूमा रिक्त रहेको दरबन्दी जुन थियो त्यसमा आवश्यक कर्मचारी परिपूर्तिको निम्ति परिपत्र गरेको थियो र परिपूर्तिको निम्ति जुन गरिएको पत्र थियो त्यसमा दुईजनाको हस्ताक्षर गरी निर्वाचित प्रमुख र प्रशासनिक प्रमुख दुईटाको हस्ताक्षर गरी पद अनुसार सङ्ख्याको माग गरी नयाँ नियुक्ति गरिदिनको निम्ति सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाएको थियो। त्यो पठाएकोलाई हामीले जस्ताको तस्तै लोकसेवा आयोग पठाएका थियौँ। त्यसकारण सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय निर्णयकर्ता होइन र निर्णयकर्ता मागकर्ता स्थानीय तहहरू अर्थात् गाउँपालिका, नगरपालिका र छनौट गरिदिने विज्ञापनकर्ता लोकसेवा आयोग भएको कारणले गर्दा यो लोकसेवा आयोगको विज्ञापन हो। समितिले के कसरी कसलाई के निर्देशन सहित
होइन, सरकारलाई स्पष्ट रूपमा समितिले निर्देशन दिइसकेका छ। मन्ज्यू, तपाईँ भाग्न नखोज्नुहोस्, आज जनता जान्न चाहन्छन्।
म भाग्नै चाहन्न, मैले त्यो पत्र हेरेको छैन।
पत्र तपाईँलाई म पढेर सुनाइदिन्छु। राज्य व्यवस्था समिति तथा सुशासन समितिले स्पष्ट रूपमा भनेको छ, तपाईँले जुन किसिमको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन जारी गर्नुभयो समावेशी भएन, संविधानको बरखिलाफ भयो।
यो भर्ना प्रक्रिया संविधान विपरीत पनि होइन, ऐन विपरीत पनि होइन। संविधान आफै हिँड्दैन, ऐन नियम मार्फतै संविधान हिँड्छ। संविधानलाई हिँडाउनको निम्ति सङ्घीय निजामती सेवा ऐन अहिले राज्य व्यवस्था तथा सुशासन समितिमै छ र यही संसदले समायोजन ऐन त्यही राज्य व्यवस्था तथा सुशासन समितिमा व्यापक छलफल भइकन पारित भएको र त्यसै अनुरूप समायोजन भएको हो र त्यही ऐनमा लेखिएको छ कि समायोजन भइसकेपछि खाली रहेका प्रदेश र स्थानीय तहका पदहरूमा स्थानीय तह र प्रदेशको माग भई आएमा त्यसलाई प्रदेश लोकसेवा आयोग नबनुन्जेलसम्म सङ्घीय लोकसेवा आयोगले सङ्घीय लोकसेवा आयोगमा सम्बन्धित मन्त्रालय अर्थात् सम्पर्क मन्त्रालय अर्थात् सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत मागलाई जस्ताको तस्तै लोकसेवा आयोगमा पठाउने र सरकारले लोकसेवा आयोगमा पठाएको र सरकारले पठाएको सङ्ख्यालाई कानुन सम्मत संविधान सम्मत तरिकाले लोकसेवा आयोगले विज्ञापन निकालेको हुनाले गर्दा यदि लोकसेवा आयोगको विज्ञापनसँग जोडिएर केही राज्य व्यवस्था तथा सुशासन समितिले निर्णय यदि गरेको छ भने, गरिसकेको छ भने
होइन, निर्णय गरिसकेको छ मन्जु, आज आइसकेको छ बाहिर। अब तपाईँ के गर्नुहुन्छ? जनता जान्न चाहन्छन्, तपाईँ फिर्ता लिने कि नलिने?
मैले आफू यो
तपाईँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीको नाताले नेपाली जनतालाई आज बताउनुहोस्।
मन्त्रालय मिडिएटरको माध्यम मात्र भएको कारणले गर्दा यसबारेमा औपचारिक रूपमा लोकसेवा आयोगले नै बोल्नु उपयुक्त हुन्छ।
सरकारले नबोल्ने, लोकसेवा आयोगले त स्पष्ट रूपमा भनेको छ सरकारको निर्देशन, मन्त्री परिषदको निर्देशन मैले मानेको हुँ भनेर उमेश मैनालीले मसँग भन्नुभएको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा।
मन्त्री परिषदले के निर्णय गरेको हो भन्दाखेरि थाहा छ कि मन्त्री परिषदले त्यहाँ आएको जुन छ त्यसलाई अहिले लोकसेवा आयोगमा पठाउने र लोकसेवा आयोगले संविधान र ऐन मुताबिक नै विज्ञापन गर्ने यो जिम्मेवारी लोकसेवा आयोगकै भएको कारणले गर्दा
तपाईँलाई थाहा छैन मन्त्री परिषदले गरेको निर्णय? होइन, लोकसेवा आयोगले भनेको छ सरकारको निर्देशन मैले मानेको हुँ, मन्त्री परिषदबाट मलाई पत्र आयो, त्यो पत्र अनुसार मैले विज्ञापन प्रकाशित गरेको हुँ भनेर।
हो। मन्त्री परिषदले यसरी समावेशी गर्नु भनेर भनेको छ मन्त्री परिषदले।
होइन, तपाईँहरूले त समावेशीको विपरीत जानुभयो नि त। हाम्रो देशमा महिला छ, दलित छ, मधेसी छ, अपाङ्गता भएका व्यक्ति छन्, पिछडिएको वर्ग छ, जनजाति छ, आदिवासी छ, उनीहरूलाई प्रतिनिधित्व गराउनु पर्दैन कि?
अनि के छ ऐनमा, के व्यवस्था के ऐन नयाँ ऐन नबनुन्जेल पुरानो ऐनलाई नै आधार बनाएर अनि विज्ञापन गरिने भनेर ऐनमै छ नि। नयाँ ऐन बनिसक्यो।
नेपालको संविधानमा स्पष्ट रूपमा समावेशी भनेर लेखिएको छैन। तपाईँले संविधान निर्माणमा आफूले खेलेको भूमिका बिर्सिनु भयो आज।
अनि के हुन्छ? संविधानमा लेखिएको कारण त्यसलाई ऐनमा रूपान्तरण हुनुपर्छ कि पर्दैन?
तर संविधानमा लेखेको कुरो आजको दिनमा सबैले स्वीकार्नुपर्छ पर्दैन, मान्नुपर्छ पर्दैन, आत्मसात गर्नुपर्छ पर्दैन।
संविधान स्वीकार्नकै निम्ति सङ्घीय निजामती सेवा ऐनको विधेयक संसदमा लगेर गएको अधिवेशनबाट नै राज्य व्यवस्था तथा सुशासन समितिमा छ र छलफलको क्रममा भएकोले गर्दा
तर यो सरकारले संविधानको धज्जी उडायो भनेर धेरैले भनेका छन्।
यो संविधानको रक्षा गर र राजपाको कसले के भन्यो भने मलाई थाहा छैन, कसले संविधानको कसलाई कुन धारामा कसरी बुझे मलाई थाहा छैन, तर सरकारले संविधानको धजी उडाउँदैन, संविधानको रक्षा गर्छ र रक्षा जे कानुन छ संविधानलाई आधार बनाएरै गर्छ र ऐन बनाएरै गर्छ।
राजपाका शीर्ष नेता महन्त ठाकुरले भन्नुभएको छ, मसँग राजेन्द्र महतोले भन्नुभएको छ।
त्यसकारणले अहिले छलफलमा रहेको ऐनलाई आधार बनाउन नसकिने र कानुनी व्यवस्था नै जुन ऐन क्रियाशील छ त्यसलाई आधार बनाएर जसरी त्यहाँ समावेशीको कुरा उल्लेख छ त्यही आधारमा लोकसेवा आयोगले विज्ञापन निकालेको।
तर मन्जु, बाहिर एउटा चर्चा के छ भन्दाखेरि तपाईँले सम्पूर्ण प्लान गर्नुभयो, देशभरि कहाँ कसरी कर्मचारी खाली छ भनेर मन्त्रालयमा बसेर तपाईँले लिस्ट तयार पार्नुभयो र लोकसेवा आयोगलाई गएर दिनुभयो। त्यसमा लालबाबु पनि दोषी छ भनेर धेरैले भनेका छन्।
यो चाहिँ सरासर झुटो हो। किन भन्दाखेरि जुन जुन स्थानीय तहले माग गरेको छ, गाउँपालिका नगरपालिका को निर्वाचित प्रमुख र प्रशासनिक प्रमुख मात्रै भएको भए तपाईले प्रशासनिक रूपमा मात्रै भयो भन्नुहुन्थ्यो, तर निर्वाचित प्रमुख यो बहुदलीय प्रणाली हो। बहुदलीय प्रणालीमा फरक फरक पार्टीबाट स्थानीय तहमा जितेका छन् र अहिलेसम्म मलाई छिटोभन्दा छिटो कर्मचारी चाहियो, सेवा प्रवाहमा अवरोध भयो, विकासमा गति लिनको निम्ति राष्ट्र सेवकको आवश्यकता भयो, त्यसकारण उहाँहरूको संयुक्त मागले, लालबाबु पण्डितको हस्ताक्षरले होइन,
तर तपाईँको चाहना अनुसार कर्मचारी भर्ना सम्बन्धी विज्ञापन त जारी भयो नि त, लोकसेवा आयोगले जारी गर्यो नि त।
उहाँहरूको संयुक्त हस्ताक्षरले आएको कुरा जस्ताको तस्तै लोकसेवा आयोग पठाएको हो। लालबाबु पण्डितको इच्छा
तपाईँको रुचि, चाहना र इन्ट्रेस्टमा भएको छ सबै कुरा मन्ज्यू।
एउटा कुरा, मेरो रुचि, मेरो इन्ट्रेस्ट निर्वाचित जनप्रतिनिधिको इन्ट्रेस्ट मिल्छ, चाहे जुनसुकै पार्टीको किन नहोस् मिल्छ। जनप्रतिनिधि त्यहाँको जनताको प्रतिनिधि भएकोले गर्दा त्यो मिल्छ भने मिल्नु अपराध हो, मिल्नु अपराध हो कि मिल्नु जायज हो? नपठाएको ठाउँको प्रदेशले, कर्णाली प्रदेशले माग गरेर पठाउँदा पठाउँदै पनि त्यो पठाउन बाँकी नै थियो। जुन स्थानीय तहहरूले गाउँपालिका वा नगरपालिकाले पठाएन त्यसको विज्ञापन निक्लेको छ। त्यस कारणले गर्दा
तपाईँले बेमौसमको बाजा बजाउनु भयो नि त मन्ज्यू।
अनि जनतालाई विकास दिन, समृद्धि दिन, सेवा प्रवाह गर्न अनि स्थानीय तहका जनप्रतिनिधिको भावना र चाहना यो के हो?
तपाईँ सङ्घीय कर्मचारी ऐन पनि नबनाउने, निर्माण पनि नगर्ने, प्रदेशलाई अधिकार पनि नदिने, प्रदेशले कर्मचारी भर्ना गर्न पनि नपाउने, अनि तपाईँ सङ्घीयता विरोधी नेताको रूपमा चिनिने नेपाली जनताको बिचमा लालबाबु पण्डित,
म त के भन्छु भने ऋषि धमलाजी, तपाईँ यति धेरै मिडियामा आउनुहुन्छ, बिहानदेखि बेलुकीसम्म संसदीय समिति र संसदमा पनि पुग्नुहुन्छ, तपाईँलाई थाहा छैन लोकसेवा आयोग प्रदेश लोकसेवा आयोगसँग जोडिएको ऐन कहिले बनेको? तर प्रदेशहरूमा लोकसेवा आयोग किन गठन भएन?
तपाईँहरूले हस्तक्षेप गरेको कारणले गर्दाखेरि प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले भन्नुभएको छ लालबाबु पण्डितले गलत गर्नुभएको छ, उहाँले राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ मसँग।
कुनै हस्तक्षेप गरेको छैन, कुनै हस्तक्षेप गरेको छैन। आफूले गर्नुपर्ने काम नगर्ने अनि दोष चाहिँ अर्कालाई थुपार्ने हो। संविधानले भन्छ स्थानीय तह र प्रदेशको कर्मचारी प्रदेश लोकसेवा आयोगले स्थायी रूपमा परिपूर्ति गर्नेछ। प्रदेश लोकसेवा आयोग नबनुन्जेल स्थानीय तहहरू र प्रदेशको मागको आधारमा सङ्घीय लोकसेवा आयोगले विज्ञापन गर्नेछ र त्यो विज्ञापनबाट छनौट भएका नियुक्तिको निम्ति तत्तत् प्रदेश र तत्तत् स्थानीय तहहरूमा नै जानेछन् र त्यही स्थानीय तहले र तत्तत् प्रदेशले नियुक्ति दिनुपर्नेछ भने व्यवस्था छ कि छैन? कानुनी व्यवस्था।
होइन, कानुनी व्यवस्था छ भन्छु, ऐन कानुन र संविधानलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, तर अहिले आएर तपाईँले जुन निर्णय गर्नुभयो नि, विज्ञापन आइसकेपछि तपाईँ चौतर्फी घेराबन्दी पर्नु भएको छ।
अनि यो कानुनी व्यवस्था अध्ययन नगर्ने को? अनि जसले अध्ययन गर्दैन ऊ दोषी कि लालबाबु पण्डित दोषी हुन्छ? किन लालबाबु पण्डित दोषी हुने?
होइन, प्रदेशमा लोकसेवा आयोग चाहिन्छ भनेर तपाईँले सहमति गर्नुभएको छ, संविधानमा लेख्नु भएको छ, अनि खोइ त प्रदेशमा लोकसेवा आयोग बनेको,
छ, बनिसक्यो, यो केन्द्र सरकारले बनाइदिने हो प्रदेश लोकसेवा।
अनि अफिस स्थापना भएको छ प्रदेशमा लोकसेवा आयोगको।
अनि किन भएन? किन भएन? प्रदेश लोकसेवा गठन हुनु पर्यो। गठन भएपछि अफिस चाहिन्छ, त्यो अफिसको व्यवस्थापन कसले गर्छ? प्रदेशले।
तपाईँहरूले सहयोग गर्नु पर्दैन, समन्वय गर्नु पर्दैन?
अनि माग भइआएको छ, माग भइआएको छ।
सङ्घीय मामिला मन्त्रालयको काम होइन त्यो, सामान्य प्रशासन मन्त्रालयको काम होइन।
ल भन्नुहोस्, कुन प्रदेशले लोकसेवा आयोग बनायौँ, यो लोकसेवा आयोगको सङ्गठन संरचना यति कर्मचारी मलाई पठाइदिनुहोस् भनेर कुन प्रदेशले अहिलेसम्म माग गरेको छ? ऋषिजी बताइदिनुहोस्।
त्यसो भए संविधान सम्मत रूपमा तपाईँले निर्णय गरिरहनु भएको छ अहिलेसम्म?
अहिलेसम्म जे गरिएको छ संविधान सम्मत गरिएको छ र नयाँ कानुन बनि नसकेको स्थितिमा जुन कानुन छ त्यस कानुन अनुसारै गर्नुपर्ने भएकोले।
होइन, नयाँ कानुन तपाईँले किन बनाउनु भएन मन्जु? तपाईँ मन्त्री भएको आज 16 महिना भइसक्यो।
अनि ऋषिजी त्यही राज्य व्यवस्था तथा सुशासन समितिमा दैनिक छलफल भइरहेको छ कि छैन सङ्घीय निजामती सेवा ऐनको निम्ति?
होइन, सङ्घीय निजामती सेवा ऐन चाहिन्छ भनेर सबैले भनेका छन्, तत्काल चाहियो कर्मचारीको लागि, देशको लागि।
अनि छिट्टो चाहियो, छिट्टो चाहियो भनेर दैनिकी जस्तो म गर्छु।
अनि तपाईँले किन बनाउन सक्नु भएन, किन पारित गराउन सक्नु भएन सर्वसम्मत रूपमा? किन समितिमा छलफलको विषय बनेन आज राज्य व्यवस्था समिति र सुशासन समितिमा?
अनि राज्य व्यवस्था तथा सुशासन समितिमा नियमित छलफल भइरहेको छ र कुन दिन पास गर्ने, कुन दिन कति मिनट कति घन्टामा पास हुने भने समितिको कुरा हो।
अनि कहाँ अड्क्यो हल्लो मन्ज्यू? होइन, समितिलाई त तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ नि त मन्ज्यू, तपाईँले भन्न सक्नुहुन्छ नि त।
मन्त्री सहयोगी मात्रै हो, समितिमा मन्त्री सहयोगी मात्रै हो। त्यस कारणले गर्दा समिति नै त्यो ऐनलाई कति समय छलफल गर्ने या नगर्ने कुराको जिम्मेवार हो। त्यसपछि समितिबाट गइसकेपछि संसदमा जान्छ र संसदीय प्रक्रिया हुन्छ। मलाई त कति अप्ठ्यारो लागिरहेछ भने ऋषिजीले जुन प्रश्न गरिराख्नु भएको छ, बुझेर गर्नुभएको छ या नबुझिकन गर्नुभएको छ?
होइन मान्छे, मलाई धेरैले भनेका छन्। होइन होइन, मैले बुझेर गरेको छु मान्छे।
नबुझेर गर्नुभएको छ भने बुझ्नुहोस्।
होइन होइन मान्छे, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। मलाई धेरैले के भनेका छन् भन्दाखेरि लालबाबु पण्डितले यसपटक सङ्घीयताको
सिधाको प्रश्नको तपाईँलाई कसैले गलत प्रश्न सोध्यो र गलत प्रश्न यही नै सोध्दिन भन्यो भने तपाईँ त्यही गलत प्रश्न सोधेर हिँड्नुहुन्छ कि आफूले थाहा पाएको, आफूले जानेको, आफूले बुझेको कुरालाई प्रश्न यदि छ भने
र समावेशीको धज्जी उडाउनु भयो। राज्य व्यवस्था समितिले सङ्घीय निजामती कर्मचारी ऐनलाई पारित गरेको छैन, त्यो सही हो?
छैन, छैन।
त्यसमा विमति छ हो?
छलफल चलिरहेको छ। छलफल चलिरहेकोले गर्दा निष्कर्ष नआउन्जेल यसमा यो छ, यसमा यो छ भनिराख्नुपर्ने आवश्यकतै छैन।
त्यसो भए यो ऐन पारित नहुन्जेलसम्म कुनै पनि प्रदेशले लोकसेवा आयोगको स्थापना गर्न सक्दैन हो?
प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित ऐन पहिले नै पास भइसकेको छ।
होइन, पारित भयो, तर तपाईँलाई त कर्मचारी चाहियो नि,
कर्मचारी त्यो लोकसेवा आयोगलाई कर्मचारी कार्यालय स्थापनाको निम्ति नयाँ कर्मचारी भर्ना गर्नुपर्ने स्थिति छैन, त्यो त पुरानैबाट दिन सकिन्छ।
अनि अधिकार पनि चाहियो नि भन्छु। ऐन पारित भएर मात्रै हुँदैन। त्यसो भए प्रदेशमा लोकसेवा आयोग स्थापना गर्नुलाई कुनै समस्या छैन, ऐन कानुनको कुनै अभाव छैन।
तर छैन, ऐन त सङ्घीय निजामती सेवा ऐन बनेपछि प्रदेश निजामतीको आधार र मापदण्ड यही सँगसँगै जान्छ र त्यसपछि
अनि पहिला त यो ऐन पारित हुन पर्यो नि त भन्छु।
स्थानीय सेवाका आधार र मापदण्ड ऐन सँगसँगै पारित हुन्छ अनि जान्छ नि। त्यस कारणले लोकसेवा आयोग गठनको निम्ति कुनै बाधा छैन,
त्यसमा लोकसेवा आयोगको गठनको लागि प्रदेशमा आजको दिनमा कुनै समस्या छैन।
छैन
तर तपाईँले भन्नुभयो देशको टोटल सङ्घीय व्यवस्थालाई संस्थागत गर्नको लागि, कर्मचारीलाई व्यवस्थित गर्नको लागि, भर्ना गर्नको लागि कर्मचारी समायोजन ऐन त सर्वसम्मत रूपमा तपाईँले पारित गराउनु, त्यसमा विमति भएन।
हो, सर्वसम्मत रूपमा कुनै विमति छैन।
तर कर्मचारी अझै पनि काममा फर्केनन् मान्छे, समस्या छ जटिल।
र त्यही एउटा कुरा के हो भने समायोजन ऐन मार्फत धमाधम कर्मचारी पठाएका छौँ।
तपाईँले पठाउनु भयो तर धेरै कर्मचारी गएको छैन। मन्त्रालयको ढोकामा आज मैले कर्मचारी भेटिरहेको थिएँ।
यो त सङ्घीय मन्त्रालय हो, सङ्घीय मन्त्रालयमा कर्मचारी नै हुँदैन। समस्या आउँदा यहाँ आउँदैन, जनप्रतिनिधि यहाँ आउँदैन, प्रदेशका मुख्यमन्त्रीज्यूहरू आउनुहुन्न, प्रदेशका मन्त्रीज्यूहरू आउनुहुन्न। कसले भन्छ? यो मन्त्रालयमा प्रत्येक प्रदेशका मुख्यमन्त्रीज्यूहरू आउनुहुन्छ, प्रत्येक प्रदेशका मन्त्रीज्यूहरू आउनुहुन्छ, प्रत्येक ठाउँका स्थानीयका जनप्रतिनिधिहरू आउनुहुन्छ, कर्मचारीहरू आउनुहुन्छ। समस्या पर्यो भने सल्लाह गर्न आउनुहुन्छ, कर्मचारी माग्नको निम्ति आउनुहुन्छ। अनि यहाँ देख्न साथ यहाँ जनप्रतिनिधि देख्नुभयो भने सबै जनप्रतिनिधि यहीँ, कर्मचारी देख्नुभयो भने सबै कर्मचारी यहीँ।
होइन, देशभरिका स्थानीय तहका प्रतिनिधिहरू आउँछन्, प्रदेशका प्रतिनिधि आउँछन्, प्रदेशका नेताहरू आउँछन्, मुख्यमन्त्री आउँछन्। तर भन्छु तपाईँले कर्मचारी समायोजन ऐन पारित भइसकेपछि कर्मचारीहरूलाई खटाउँदाखेरि पूर्व आग्रही भएर खटाउनु भयो रे।
तपाईँको दिमागमा यो पूर्वाग्रही छ।
होइन भन्छु, कर्मचारीले भनेको कुरा मैले भनेको।
काठमाडौँ छोड्न नचाहनेहरूलाई पूर्वाग्रही छ, काम गर्नु नपर्नेहरूको निम्ति यो पूर्वाग्रही छ र विरोधको निम्ति, विरोध गर्नुपर्नेको निम्ति पूर्वाग्रही छ, नभए छैन।
त्यसो भए आज तपाईँले बनाएको ऐन अनुसार कुनै कर्मचारी अन the spot छ नि, तपाईँले खटाएको ठाउँमा पुगेनन् भने तपाईँ के गर्न सक्नुहुन्छ? कारबाही गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ लालबाबु पण्डितको?
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? भर्खरै कारबाहीमा परेको छ, निलम्बनमा सुरुवात भएको छ र अनुशासन पालना नगर्नेहरू खटाएको ठाउँमा नजानेहरू कारबाहीमा पर्छन्, अनुशासनात्मक कारबाहीमा पर्छन्, उनीहरू दण्डनीय हुन्छन्।
कतिजना कारबाहीमा परे भन्नुहोस् न।
र त्यो तपाईँले भन्नुभयो परेकै छैन, सुरु भएकै छैन। सकेसम्म हामीले अहिले सङ्घीयता र समायोजन मार्फत सहज र सरल, अझै भन्ने हो भने उहाँहरूलाई पनि सकेसम्म अप्ठ्यारो नपर्ने गरिकन कानुन, ऐन, नियम सङ्गत आवश्यकता र त्यहाँको स्थितिलाई आकलन गरेर पठाउने काम भएको छ। बाँकी रहेका जुन गुनासोमा रहेकाहरू गुनासो मार्फत पनि सकिसके, धेरै गुनासो सकिसके।
होइन, गुनासा धेरैको छन्, तपाईँलाई थाहा छ। देशभरिका कर्मचारीहरूले तपाईँलाई गुनासै गुनासो पठाएका छन्।
गुनासो काम गर्नु नपरेपछि त गुनासो आउँदैन, काम गर्नु परेपछि गुनासो आउँछ, काठमाडौँ छोड्नु परेपछि गुनासो आउँछ, काठमाडौँमा काम नगरिकन चाहिँ बस्नु पर्यो भने गुनासो आउँदैन।
होइन, धेरै कर्मचारी बिरामी छन् है मन्जु, तपाईँलाई थाहा छ उनीहरूको अवस्था के छ मन्जु? तपाईँले भन्नुभएको थियो नि त, बिरामी भएको कर्मचारीलाई म समायोजन गर्छु, गुनासो सुन्छु, उनीहरूको परिवारको कुरा गर्दाखेरि श्रीमान श्रीमतीलाई एकै ठाउँमा काम गर्ने व्यवस्था मिलाइदिन्छु भनेर तपाईँले भन्नुभएको थियो मसँग मन्जु, तर अहिले त्यो कार्यान्वयन भएको छैन।
गरेकै छ, सुन्छु, सकेसम्म मिलाइँदैछ, मिलाइएको छ, सबै गुनासोहरूलाई सम्बोधन गरिएको छ। मनको बहलाई दिनका दिन फेरिएर आउने कुरालाई सम्बोधन गर्न सकिँदैन।
तर मन्जु, मलाई केही प्रश्नहरू दिएका छन् कर्मचारीहरूले। कर्मचारीले के भनेका छन् भन्दाखेरि समायोजनको जुन किसिमको नीति नियम बन्यो त्यो विपरीत अहिले तपाईँले मन्त्रालयमा काम गरिरहनु भएको छ अरे।
1% एउटा पनि नीति नियम विपरीत छैन। मनगढन्त कुराको पछि लाग्नु छैन। र
उमेर 50 वर्ष नागेको कर्मचारी अन the स्पटमा गएर काम गर्नुपर्छ, तपाईँले खटा ठाउँ जानुपर्छ पर्दैन? ठ्याक्कै भन्नु, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
किन पर्दैन? पर्छ, खटाएको ठाउँमा जानुपर्छ,
खटाएको ठाउँमा जानुपर्छ, तर ऊ बिरामी छ भने, ऊ कमजोर छ भने,
पर्छ। बिरामी छ भने, ऊ बिरामी छ भने उसलाई मेडिकल बोर्डले सिफारिस गरेको छ रोगसहित भन्ने त्यस्ता कर्मचारीको हकमा परिवारको नजिक, उपचारको नजिक व्यवस्थापन गरिएको छ।
उसले घर 50 वर्ष उमेर नागिसकेको कर्मचारीहरूलाई आफ्नो घर पाएक पर्ने ठाउँमा तपाईँले जानको लागि म अनुमति दिन्छु भनेर भन्नुभएको थियो। त्यो सही हो? त्यो सही हो कि होइन मान्छु?
यो गलत गलत। उमेर 50 वर्ष पुग्दैमा घरको छेउमा पठाउने कुरा कहिले बोलेको छैन। नबोलेको कुरालाई तपाईले झुकिएर हो या अरू कसैले बोलेको हो वा पूर्वाग्रही हो, त्यसकारणले
होइन होइन, कर्मचारीको कुरा छन्, कर्मचारीले मागहरू राखेका छन् मन्जु, उनीहरूका मागलाई तपाईँले सम्बोधन गर्नुपर्छ आज, कर्मचारीका मागलाई।
कर्मचारीको जायज मागलाई सम्बोधन गर्दै आएको छु र गर्छु पनि।
त्यसो भए अब सौरा भइसकेको कर्मचारीलाई मन्जु आज घर पाएक तपाईँले छ नि व्यवस्था गर्ने कि नगर्ने?
तर एउटा कुरा प्रष्ट हो, एउटा कुरा प्रष्ट हो, गुनासो तपाई कहाँ लगेर तपाईबाट सम्बोधन हुन्छ भने ऋषिजीले नै जुन कर्मचारीले तपाई कहाँ गएर मेरो गुनासो सम्बोधन गरिदिनुहोस्, यहाँ नआइकन तपाई कहाँ पुग्नु भएको छ भने तपाईले नै चिठी लेखेर उहाँको गुनासो सम्बोधन गरिदिन सक्नुहुन्छ।
मन्जु, त्यो तपाईँको दायित्व हो, तपाईँको जिम्मेवारी हो।
हो, मेरो दायित्वभित्र
तपाईँ साझा कर्मचारीको नेता हो, सबै कर्मचारीको नेता हो।
आएकालाई
तपाईँले कर्मचारीको मागलाई सम्बोधन गर्नै पर्छ, कर्मचारीको गुनासो तपाईँले सुन्नै पर्छ। तपाईँ देशभरिको कर्मचारीको नेता हो, सामान्य प्रशासन मन्त्री।
विधि सम्मत, कानुन सम्मत र प्रक्रिया सम्मत तरिकाले सम्बोधन गर्न जहिले पनि तयार छु, गरेको छु, गर्दै जानेछु।
उसो भए टाइपिस्टहरूलाई पहिले सङ्घ र प्रदेशमा तपाईँले छ नि समायोजन रोज्नको लागि आग्रह गर्नुभएको थियो, त्यो कुरा सही हो कि होइन?
कर्मचारीलाई जुन बेला जहाँ रोज्नको लागि दिइएको थियो, रोजेको ठाउँमा भएको पदसम्म उहाँहरूलाई सकेसम्म इच्छाअनुसार, तर पद सङ्ख्या नभएपछि जहाँ जहाँ पद सङ्ख्या छ त्यहाँ त्यहाँ व्यवस्थित गर्ने काम भएको छ।
तर अहिले तपाईँले बनाएको मापदण्ड अनुसार त टाइपिस्टहरूले काम पाएन नि मन्जु।
केही बाँकी छन्, फाजिलमा छन् भने उहाँहरूलाई पनि उहाँहरूले रोजेको ठाउँ, खाली भएको ठाउँ फाजिल हुनको कारणसहित व्यवस्थापन गरिएको छ र कुनै छुटफुट भएको छ भने त्यो पनि व्यवस्थापन हुन्छ। यो ऋषिजीको टाउको दुखाइको विषयवस्तु बन्न दिन्न।
त्यसो भए तपाईँ आफूले बोलेको अनुसार कर्मचारी समायोजन ऐन कानुन अनुसार सबैलाई बराबरी अधिकार दिन तयार हुनुहुन्छ? सरुवा बढुवामा तपाईँको छ नि दादागिरी चल्छ चल्दैन भन्छु।
कुनै पनि यो मन्त्रालयले ऐन कानुन मिचेर दादागिरी गर्दैन, बरु पत्रकारको बीचमा अलिकति दादागिरी चाहिँ तपाईँ ऋषिजीकै चल्छ। त्यसरी मैले दादागिरी गर्नु छैन, न चाहना पनि छैन।
उसमा सबै कर्मचारीलाई तपाईँ समान रूपमा हेर्नुहुन्छ? काङ्ग्रेस कम्युनिस्टको रूपमा तपाईँ हेर्नुहुन्न?
समान रूपमा हेर्छु, समान रूपमा हेर्छु। त्यस कारणले काङ्ग्रेस कम्युनिस्टको अथवा अरू कुनै नाममा हेर्दिनँ, पर्फर्मेन्सलाई हेर्छु, आवश्यकतालाई हेर्छु। त्यहाँ केही गलत भएको छ भने त्यो गलतलाई दण्डनीय छ भने दण्डनीय, नभए उहाँहरूलाई अन्यत्र भए पनि व्यवस्थापन गरेर सहजता, सरलता, सेवा प्रवाह र विकासलाई गति दिन्छु।
किनभने तपाईँले कर्मचारीलाई सरुवा गरेर कुनै ठाउँमा पठाउनु भयो, तर तपाईँलाई दबाब आयो, देशका शीर्ष नेताहरूले भने लालबाबु पण्डितजी केही कर्मचारीहरूलाई फिर्ता पठाइदिनुहोस्। तपाईँले कतिजना कर्मचारीलाई फिर्ता पठाउनु भएको छ अहिलेसम्म ठ्याक्कै भन्नुहोस्।
अब मैले त्यसरी कुनै दबावको सामना गर्दिनँ।
आइरहेछ पत्र तपाईँले पठाउनु भएको, कर्मचारीलाई फिर्ता पठाइएको छ भनेर पत्र छ मसँग मान्छे।
हो, कतिपय ठाउँमा आवश्यकता नभएको स्थिति हुन सक्छ, कतिपय ठाउँमा तनाव भएको स्थिति हुन सक्छ, कतिपय ठाउँको उजुर परेको हुन सक्छ, कतिपय ठाउँले अख्तियारसम्म उजुर गरिसकेको स्थिति छ र कतिपय ठाउँमा कर्मचारीहरूको स्वास्थ्य र शारीरिक अवस्थाले पनि उहाँहरूले माग गरिरहेको स्थिति हुन सक्छ र कतिपय ठाउँमा कुनै गलत काम हुन लागिरहेको छ भने गलत काम रोक्नको निम्ति पनि मन्त्रालयले ध्यान पुर्याएको हुन्छ।
यो पत्रलाई तपाईँ मान्ने कि नमान्ने आज? कि तपाईँले भन्नुभएको थियो म कसैको दबाब मान्दिनँ, टेर्दिनँ भनेर बोल्ने लालबाबु पण्डित नै हो, मलाई थाहा छ राम्रोसँग।
अहिले पनि देख्नुहुन्छ नि, अहिले पनि देख्नुहुन्छ नि, अहिले पनि देख्नुहुन्छ,
तर तपाईँले आफै बनाएको नियम कानुन र कर्मचारी समायोजन ऐन विपरीत तपाईँ जानुभयो आज भन्छु। तपाईँले त कर्मचारीहरूलाई फिर्ता बोलाइसक्नु भएको छ।
अहिले पनि तपाईँहरूले देख्नुहुन्छ कतिपय ट्रेड युनियनका नेताहरू गाउँ गाउँमा उहाँहरूको समायोजन भएको छ, उहाँहरू जानुभएको छ। कम त दबाब थिएन होला, तर किन जानुभयो? जानुभएको छ नि, काम गर्दै हुनुहुन्छ नि। त्यस कारणले सकारात्मक कुरा नदेख्ने र खालि कोही एकजनाले पूर्वाग्रहपूर्ण कुरा गर्यो भने त्यहीलाई नै मूल कुरा ठाउँ सम्झेर अनि तपाईँले यसरी सोध्नु जायज होइन। बुझ्दा बुझ्दै पनि बुझ पचाएर कुरा गर्नु कसैले हुँदैन, झन् ऋषिजीले त गर्नै हुँदैन।
किनभने तपाईँको कार्यकालमा कसैलाई काखा पाखा नहोस् भन्ने मेरो चाहना हो भन्छु।
यो ठिक हो र मैले पनि त्यही कुरा
सबैले न्याय पाओस्। कर्मचारीले, बिरामी कर्मचारीले छ नि आजको दिनमा तपाईँले एकदम मानवीय संवेदनशीलता देखाएर समस्या समाधान गरिदिनुपर्छ। धेरै बिरामी कर्मचारीले मलाई भनेको छन् भन्छु, उनीहरूले के भनेको छन्, ऋषि धमलाजी हाम्रो मन्त्री अत्यन्त दयालु मान्छे हो लालबाबु पण्डित, तर मेरो परिवारमा दुवैजना बिरामी, हामी कर्मचारी हौँ, हामीलाई विभिन्न ठाउँमा खटाइदिए, कहिले पूर्व कहिले पश्चिम, तर हामी श्रीमान र श्रीमती एकै ठाउँमा बसेर सरकारी सेवा गर्न चाहन्छौँ भन्दाखेरि मन्ज्यूले हामीलाई किन अन्याय गर्ने,
गरिरहेछन्। हो, ठिक भन्नुभयो। श्रीमान श्रीमतीलाई सकेसम्म नजिक
घर पाएक पर्ने गरी व्यवस्थापन तपाईँले गरिदिनुपर्छ भन्ने उनीहरूको माग छ।
पद घर पाएक होइन, दुईटाले एकै ठाउँमा पर्ने गरी, कहीँ कहीँ घर पाएक पर्न सक्छ, कहीँ नपर्न पनि सक्छ, कहीँ नपर्न पनि सक्छ, त्यो गरिदिने गरेका छौँ।
किनभने गम्भीर रोगी कर्मचारी छन्।
बिरामी म यति पनि भन्छु कि मेडिकल बोर्डबाट करिब करिब 400 को हाराहारीमा सिफारिस आयो, रोगको नाम लेखेकै छैन। रोगको नाम नलेखिएको उहाँ कडा रोग लागेको व्यक्ति हो भने कस्तो होला सिफारिस? त्यो सिफारिस सक्कली हो कि नक्कली हो?
के लाग्छ? त्यस्तो नक्कली सिफारिस पनि गरेका छन् कर्मचारीले।
नक्कली कर सिफारिसहरू पनि आएका छन्, त्यसलाई पनि हामीले केलाएर सक्कलीलाई मान्छौँ, नक्कलीलाई मान्दैनौँ। किन भन्दाखेरि डाक्टर साहेबहरूले नै रोग कीटाणु नभइकन कडा रोग लागेको हुन्छ, हुँदैन। कानुनी व्यवस्था हो, जे कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्था अनुसार मन्त्रालय जान्छ र म जान्छु।
त्यसमा कर्मचारीले पनि मन्त्रीलाई ढाँटे, झुटो बोले,
ढाँट्न कसैले पनि पाउँदैन, झुटो कसैले पनि बोल्नु हुँदैन र ढाँटेको काटे मिल्दैन, झुटो बोलेको कुरा मिल्दैन। एक ठाउँमा एक तरिकाले खोजी नीति गर्दा पक्राउ पर्छ।
किनभने तपाईँ सबै कर्मचारीको अभिभावक हो मान्छे
सबैको अभिभावक हो र जहिलेसम्म जिम्मेवारी रहन्छ तहिलेसम्म म अभिभावकत्व प्रदान गर्छु।
र त्यो किसिमको अपनत्व तपाईँले दिन सक्नुपर्छ मान्छे। त्यस भए काङ्ग्रेस र कम्युनिस्टलाई तपाईँले काखा र पाखा गर्नु भएको छैन। काङ्ग्रेसलाई दुर्गम क्षेत्रमा पठाउने र कम्युनिस्टलाई चाहिँ सहरमा राख्ने, सुविधामुखी बनाइदिने कर्मचारीलाई।
गरेकै छैन। यो नभएको कुरामा अल्झिनु आवश्यक छैन। मैले ऋषिजी काङ्ग्रेस कि कम्युनिस्ट मैले कहिले सोधेँ?
म त पत्रकार भन्छु,
हो, जसरी तपाईँ पत्रकार, म पनि मन्त्री। पत्रकारको धर्म के हुन्छ? सही र सत्य कुरा लेख्ने, बोल्ने, सोध्ने, गर्ने। त्यही धर्मको म पनि पालना गर्छु। तर पालना गर्दा गर्दै समाजमा त केही गलत मान्छे पनि हुन्छन् नि त, अपराधी मनोवृत्तिका पनि हुन्छन् नि, ठग मनोवृत्तिका पनि हुन्छन् नि। तर उनीहरूले जे उठायो त्यही कुरा चाहिँ ऋषिजीले जायज हो भन्न थाल्नुभयो भने
देशका सबै कर्मचारीहरूले न्याय पाउनुपर्छ। उनीहरूलाई अन्याय परेको छ भने तपाईँले सच्याउनुपर्छ।
यसमा कुनै दुई मत छैन, त्यसमा कुनै दुई मत छैन। न्याय पाउनुपर्छ। तर न्याय पाउने भनेको मेरो मन त काठमाडौँ मात्रै बस्ने हो, काम नभए पनि बस्ने हो, यो न्याय होइन। देशको जनताको मेहनत पसिनाबाट उठेको ट्याक्सबाट जुन सेवा सुविधा लिएको छ, दिइएको छ, त्यो सेवा सुविधाको आना पाइ गरेर अझै त्यसमा थपिएर देश र जनताको निम्ति सेवा गर्नुपर्छ। यसमा कुनै दुई मत छ?
छैन, कर्मचारीको काम भनेको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो,
त्यसकारण यही हो, जनताको सेवा गर्ने गर्नुपर्छ।
भ्रष्टाचार गर्ने होइन कर्मचारीको काम भनेको।
तोकिएको जिम्मेवारी, पदीय जिम्मेवारी, पदीय मर्यादा अनुशासित भएर आफ्नो कामलाई जनताको नजरमा असल राष्ट्रसेवक र देश बनाउने मेरो जिम्मेवारी हो। मैले जिम्मेवारीबाट पन्छिनु हुँदैन, कुनै पनि गलत काम मैले गर्नु हुँदैन, गरे भने दण्डनीय हुन्छु। यो भावनाको साथ गरौँ त यो देश विकास हुन कति समय लाग्छ?
त्यसो कर्मचारी समायोजन सम्बन्धी सबै काम पुरा भयो भन्छु। अब
सामान्य केही कुरा मात्र बाँकी छ, थोरै गुनास।
कति प्रतिशत पुरा गर्नुभयो तपाईँले ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ।
मलाई अहिले भन्नु पर्दाखेरि झनै झनै 95 भन्दा बढी भइसक्यो गुनासोको पनि, र त्यो सम्भवतः यही हप्ताभित्र 100मा 100% पुरा हुन्छ, 100% पुरा हुन्छ,
100% पुरा हुन्छ। अब आगामी हप्ता कर्मचारी समायोजन कुरा सबै सकिन्छ, सबै पुरा हुन्छ।
सबै पुरा हुन्छ, सबै पुरा हुन्छ।
त्यसो भए गुनासोहरूलाई तपाईँले सम्बोधन गर्नुभएको छ,
गरेका छौँ एकदम एक एक चार महले बनाएर, चार महले बनाएर उहाँहरूले
त्यसमा अन्याय भएको छैन गुनासामा।
मनको बहलाई मैले गुनासो मान्दिनँ, जायज गुनासोहरू सम्बोधन हुन्छ।
त्यसो भए भन्छु कर्मचारी समायोजन पनि गर्नुभयो तपाईँले, स्थानीय तहमा कर्मचारी पनि पुर्याउनु भयो, तर काम गरेनन् कर्मचारीले, सुविधाभोगी भए लालबाबु पण्डित।
हो हो। अब कामकाजी बनाउने कुरामा मन्त्रालयको जिम्मेवारी त छँदैछ, जहाँ जहाँ पठाइएको छ त्यहाँको जिम्मेवारी छँदैछ, जुन जुन ठाउँमा जनप्रतिनिधि हुनुहुन्छ त्यहाँ जिम्मेवारी छँदैछ। त्यसलाई कानुनी रूपमा पनि अझै सङ्घीय निजामती सेवा ऐनमा हामी व्यापक रूपमा छलफल गरिरहेका छौँ र पर्फर्मेन्स बेसको आधारमा राष्ट्र सेवकहरूको मूल्याङ्कन गर्दै वृत्ति विकासलाई पनि त्योसँग जोडेर लाने गरिकन छलफलकै क्रममा रहेकोले गर्दाखेरि राष्ट्रलाई थायी सरकार पनि हो, थायी चरित्रमै कुनै किसिमको अवरोध पैदा नहोस्, रोगव्याध नलागोस्, लागेको छ भने पनि उपचार गरेर अगाडि बढ्ने हाम्रो दृढ सङ्कल्प हो। त्यो सङ्कल्प पुरा गर्छ।
तर कर्मचारीको बारेमा धेरै टीका टिप्पणी भएको छ हाम्रो देशमा। कर्मचारीले जनताको चाहना अनुसार काम गरेनन् र उनीहरूले भ्रष्टाचार गरे, सुशासनको प्रत्याभूति दिएनन्, सुविधाभोगी भए भनेर धेरै आरोप कर्मचारीमाथि लागेको छ मन्जु। अब यसको बारेमा तपाईँको प्रतिक्रिया के छ?
अनि गलत गर्नेहरू दण्डित पनि हुँदै गएका छन्, फेरि पनि हुँदै जानेछन् र असल राष्ट्र सेवकहरूको सङ्ख्या पनि कम छैन, जसले आफ्नो ज्यानको बाजी लगाएर देश र जनताको निम्ति सरकारले दिएको सुविधाभित्र रहेर इमान्दारीपूर्वक काम गर्नेहरूको ठुलो सङ्ख्या छ।
तर सुब्बा र खरदारको महल छ काठमाडौँमा, कसरी कमाए मान्छे पैसा?
अब यो खोजी गर्ने प्रमुख जिम्मेवारी ऋषिजीकै हो। जहाँ जहाँ छन् तपाईँ सञ्चारकर्मीले खोजी खोजी गर्नुहोस् न, दण्डित बनाउनमा सहयोग पुर्याउनु।
त्यसमा तपाईँलाई मालपोत जानुपर्छ र मालपोत जान पाऊँ भनेर धेरै कर्मचारीले चाहिँ दबाब दियो होला होइन?
म त्यस्तो कुरा नसुन्ने भएकोले गर्दा दबाब आए पनि त्यसको म वास्ता गर्दिनँ। त्यस कारणले दबाबबाट लालबाबु पण्डित झुक्यो, झुक्छ भन्ने यदि तपाईँको दिमागको कहीँ कुनै कुनाको कुना कन्तरामा छ भने त्यो पनि झिक्दिनँ।
तर मालवाला ठाउँमा जान पाऊँ, राम्रोसँग कमाउने ठाउँमा जान पाऊँ भन्ने त कर्मचारीको चाहना हुन्छ नि मान्छे।
अब मनभित्रको लड्डु कसको के छ, मनको लड्डु घिउसँग खान त धेरैले जानेका हुन्छन्, त्यसकारण खान्छन् खाँदैनन्, व्यवहारमा त्यो गर्छन् गर्दैनन्, त्यो चाहिँ दबाब, कुनै किसिमको दबाबमा सहन्न।
भन्सारमा जान पाऊँ, मालपोतमा जान पाऊँ, नगरपालिकामा जान पाऊँ, यातायातमा जान पाऊँ। त्यसमा तपाईँलाई दबाब आएन समायोजन गर्दाखेरि? सुन्नुहोस् मन्जु, सुन्नुहोस् मन्जु, तपाईँलाई फलाना ठाउँमा जान पाऊँ भनेर कुनै कर्मचारीले दबाब गरेनन्?
माग त आउँछ नि, माग पुरा भइदिएको भए तपाईँका गुनासो पुरा गर्न जाने नै थिएन नि। मनको इच्छा पुरा नभएपछि तपाईँ कहाँ पनि पुग्छन्। तपाईँको कारणले उनको मनको इच्छा पुरा हुन्छ कि गलत तरिकाले पनि मनको इच्छा पुरा हुन्छ कि गलत दबावको कारणले मनको इच्छा पुरा हुन्छ कि, म त्यस्ताको पछाडि लाग्दैन।
तर मन्जु, तपाईँ सचिवहरूको सरुवा बारम्बार भइरहँदाखेरि के हेरेर बस्नु भएको छ भन्नुहोस् त?
सरुवा नियमित प्रक्रिया हो र हुन्छ,
एउटा सचिव महिनामा कतिपटक सरुवामा पर्ने मन्जु हाम्रो देशमा?
र यो नियमित प्रक्रिया हो, आवश्यकता अनुसार हुन्छ। र मैले अब ऐन आएपछि नयाँ प्रणालीको पनि तयारी गर्दैछु। अनुमान योग्य सरुवा प्रणाली, चक्रिय सरुवा प्रणालीतर्फ अग्रसर हुँदैछु। त्यस कारणले प्रणाली स्थापित गर्न गाह्रो हुन्छ। सजिलो मुख हेरेर जसले जे भन्यो त्यही गरिदिने सजिलो हुन्छ, तर त्यसले देश बन्दैन, प्रणाली स्थापित हुँदैन। र नेपालमा धेरै मुख हेरेर विगतमा भएको कुराले गर्दाखेरि हाम्रो प्रणालीहरू कमजोर हुन गयो। अब म यी प्रणालीहरूलाई कमजोर हुन दिने छैन।
अब सचिवहरू सरुवाको लागि 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष मापदण्ड बनाउनु पर्दैन? एउटा मन्त्रालयमा छ नि, एक दिनमा, एक हप्तामा, एक महिनामा सचिव सरुवा हुने
त्यही मापदण्डहरू तयार गर्नको निम्ति सङ्घीय निजामती सेवा ऐन छलफलमा छँदैछ, जुन कि
होइन? कति महिनाभित्र पारित गराउनुहुन्छ सङ्घीय निजामती सेवा कर्मचारी ऐन?
अलिकति गएर सोध्नु न, समितिमा गएर पनि सोध्नुहोस् त। मैले त जवाब दिएको दिएछु, छिटोभन्दा छिटो।
अनि मुख्य सचिवलाई तपाईँले छैन भन्छु,
म त चाहन्थेँ यो जेठ महिनाभित्रै पारित होस् र यही अधिवेशनबाट प्रदेश निजामती सेवा ऐनको आधार र मापदण्ड, स्थानीय सेवाको आधार र मापदण्ड पनि यही अधिवेशनबाट पारित गरेर मुलुकलाई ठुलो निकास दिने मेरो चाहना हो। आफ्नो चाहनाले मात्र त हुँदैन।
आजको दिनमा छ नि तपाईँले जुन ऐन ल्याउँदै हुनुहुन्छ त्यो ऐनमा चाहिँ मुख्य सचिवलाई पनि तपाईँले करारमा राखिदिने हाम्रो देशमा मान्छे
यही कुरा झुटो झुटो कुरा चाहिँ ऋषिजीले धेरै बोक्न थाल्नु भएको छ। कसले कहाँ कुन इन्टरभ्यूमा भन्छन् अनि हेर्नु छैन, बुझ्नु छैन।
होइन? ठ्याक्कै भन्नुहोस् है त, सङ्घीय निजामती कर्मचारी ऐनमा मुख्य सचिवलाई करारमा राख्ने योजना छ कि छैन सरकारको?
हेर्न छैन, बुझ्नु छैन, अनि
ठ्याक्कै भन्नुहोस्।
हेर्न छैन, बुझ्नु छैन, अनि क्वेसन उठाइदियो।
होइन, बाहिर आएको कुरा मैले तपाईँलाई नसोध्ने।
प्रस्तावित विधेयकमा यस्तो कुनै व्यवस्था छैन।
त्यसमा मुख्य सचिव हाम्रो देशमा करारमा हुँदैन।
अहिले संसदबाट पारित नभएको कारणले गर्दा मैले यही हुन्छ भन्न सक्दिनँ, तर अहिले प्रस्तावित ऐनमा त्यस्तो व्यवस्था छैन।
होइन, ठ्याक्कै बताइदिनुहोस् न नेपाली जनतालाई, मुख्य सचिवलाई करारमा राखिँदैन,
मुख्य सचिव वा सचिवलाई करारमा ल्याउने व्यवस्था अहिले प्रस्तावित निजामती सङ्घीय निजामती सेवा ऐनमा छैन।
छैन। त्यसो भए मुख्य सचिवसँग सरकारको असन्तुष्टि हो? लोकदर्शन रेग्मी र सरकारको बिचमा कुरा नमिलेको हो?
यो क्वेसन मसँग किन सोध्नुहुन्छ?
बाहिर आइरहेको छ समाचारहरू।
मुख्य सचिव चलाउने मैले होइन, मुख्य सचिव चलाउने सन्तुष्ट असन्तुष्ट के हो सामान्य प्रधानमन्त्रीज्यूसँग सोध्ने प्रश्न मसँग सोध्नु।
होइन, तपाईँसँग सूचना छ कि भनेर भन्छु।
तपाईँलाई सुहाउँदैन यो प्रश्न मसँग सोध्न।
त्यसो भए मुख्य सचिवसँग सरकार सन्तुष्ट छ, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
भएकै कारणले मुख्य सचिव हुनुहुन्छ।
मुख्य सचिवलाई हटाएर अरू कसैलाई बनाउने योजना बाहिर आइरहेछ, रणनीति
मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन।
ऋषिजी नै प्रधानमन्त्री भए जत्तिकै सोध्नुहुन्छ भने भविष्यमा प्रधानमन्त्री भएपछि ऋषिजीले यो प्रश्न आफैले पनि उत्तर दिनुपर्ने स्थिति होला। मैले शुभकामना मात्र दिन्छु।
त्यसमा लोकदर्शन रेग्मीलाई हटाउने सरकारको कुनै योजना छैन।
मलाई थाहा छैन, केही पनि थाहा छैन।
अब जाँदा जाँदै भन्छु, ठ्याक्कै हामी कुरोको चुरोमा पुग्यौँ। आज राज्य व्यवस्था समिति सुशासन समितिले जुन किसिमको तपाईँलाई निर्देशन दिएको छ त्यो निर्देशन तपाईँले कार्यान्वयन गर्नुहुन्छ आजबाट।
त्यो निर्देशन पढ्छु, निष्कर्ष निकाल्छु, छलफल गर्छु, त्यसपछि धारणा सार्वजनिक गर्छु।
तर तपाईँले भन्नुभएको थियो नि त, म टसमस हुन्न, कर्मचारी भर्ना सम्बन्धी विज्ञापन सरकारले फिर्ता लिँदैन भनेर तपाईँले भन्नुभएको होइन भन्छु? ठ्याक्कै भन्नुहोस्।
म ठ्याक्कै भन्दैछु, त्यो विज्ञापन संविधान विपरीत, ऐन विपरीत गरिएकै होइन। त्यस कारणले कुन कुन आधारमा राज्य व्यवस्था समितिले विज्ञापनको बारेमा निर्देशन गरेका छ।
संविधानको धारा 293 लाई कोट गरेर राज्य व्यवस्था समिति र सुशासन समितिले भनेको छ फिर्ता लिनुपर्छ भनेर।
अहिले पनि सरकार मध्यस्थकर्ता मात्रै हो, विज्ञापनकर्ता लोकसेवा आयोग हो, मागकर्ता स्थानीय हो।
मन्जु, तपाईँले त दिउँसै रात पार्ने कुरा गर्नुभयो त जनतालाई त।
त्यो
तपाईँ जस्तो पपुलर मन्त्रीले,
दिउँसै रात परेको यदि ऋषिजीले देख्नु भएको छ भने तपाईँको यो भुल हो।
किनभने तपाईँले माग्नुभयो, मन्त्री परिषदले निर्णय गर्यो, लोकसेवा आयोगलाई तपाईँले चिठी लेखेर दिनुभयो।
माग, विज्ञापनको माग स्थानीय तहहरूको हो।
तर तपाईँ कहाँ आयो नि त स्थानीय तहको पत्र त।
त्यसै कारण यहाँ पत्र आएकोले गर्दा यो पत्रलाई जस्ताको तस्तै लोकसेवा आयोग पठाइएको र लोकसेवा आयोगले संविधान र कानुन सम्मत हिसाबले विज्ञापन निक्लेकोले गर्दा यसबारेमा निर्णय लोकसेवा आयोगले गर्नुपर्छ।
तर सरकारले बोलेन भनेर लोकसेवा आयोगको गुनासो आइसक्यो मन्जु।
सरकारले संविधान सम्मत, ऐन सम्मत, सार्वजनिक रूपमा पनि मैले बोलेको छु, समितिमा पनि गएर बोलेको छु। समितिले के के आधार बनाएर निर्णय गरेको छ समितिको सभापतिज्यूलाई नै सोध्नु होला।
त्यसमा तपाईँ समितिको सभापति शशि श्रेष्ठतिर कि लोकसेवा आयोगको अध्यक्ष उमेश मैनालीतिर? ठ्याक्कै भन्नुहोस् न, आज जनता जान्न चाहन्छन।
यो निर्णय दुई ठाउँबाट निर्णय भएकोले गर्दा
तपाईँ कसलाई साथ दिनुहुन्छ, लोकसेवा आयोगलाई कि राज्य व्यवस्था समितिलाई?
समावेशीको कुरामा लोकसेवा आयोगले दिनुपर्छ। स्थानीय तहको माग र आवश्यकताको अनुसारले पठाएको हुनाले गर्दा मागकर्ताले भन्न सक्नुपर्छ कि हामीले मागेको होइन भने, मागेको हो भने त्यहाँबाट मागको परिपूर्ति हुनुपर्छ। र अर्को कुरा, फरक निर्णय र निर्देशन गएको हो भने जहाँबाट निर्णय र निर्देशन गएको त्यही ठाउँले जिम्मेवारी लिनुपर्छ।
जिम्मेवारी सरकारले लिने कि लोकसेवा आयोगले लिने कि राज्य व्यवस्था समितिले लिने? अब कर्मचारीहरू त बिचल्लीमा परे, उनीहरूले त आवेदन दिइसके देशभरि।
जसले निर्णय
जनताका हेर्नुहोस् त आज समस्या।
गर्छ, अहिले समितिले निर्णय गरेको कुरा तपाईँले नै सुनाउनु भएको कारणले गर्दा अब समिति जिम्मेवार र जवाबदेही हुनुपर्छ।
मन्जु, आज जनताको प्रश्न आज छ, उनीहरू सडकमा गयो भने के गर्ने?
हो, प्रश्न आएको छ,
किनभने उनीहरूले आवेदन दिइसकेका छन् जाहिर खानाको लागि, अब जाहिर खाना पाएनन्, के गर्नुहुन्छ तपाईँ?
यसबारेमा लोकसेवा आयोगको ध्यान आकर्षण भएकै छ होला, समितिको पनि ध्यान आकर्षण भएकै हुनुपर्छ र जवाबदेही लिनुपर्छ।
तर भएन, समितिको ध्यान आकर्षण भएन। समितिले भन्यो समावेशी विपरीत छ कर्मचारी भर्ना सम्बन्धी विज्ञापन।
त्यसकारण यसको जवाबदेहिता लोकसेवा आयोगले जवाब दिनुहुन्छ भने मैले आशा र विश्वास राखेको छु।
तर तपाईँलाई थाहा छ 9161 कर्मचारी भर्ना सम्बन्धी विज्ञापन बाहिर आयो। देशभरिबाट 80,000 भन्दा बढी मान्छेले आवेदन दिइसकेका छन् मान्छे। अब के हुन्छ ठ्याक्कै भनिदिनुहोस् त मलाई।
ठ्याक्कै लोकसेवा आयोगलाई सोधिदिनुहोस् के हुन्छ भनेर, ठ्याक्कै के हुन्छ यसको जिम्मेवारी र दायित्व समितिका सभापतिजीलाई सोधिदिनुहोस्।
शशि श्रेष्ठले गलत गर्नुभयो उस भए।
अब के गर्नुभयो के गर्नु भएन उतै सोध्नुहोला।
सुशील कोइरालाको नेतृत्वको सरकारमा मन्त्री बनेको लालबाबु पण्डित र केपी शर्मा ओलीको नेतृत्वको सरकारमा मन्त्री बनेको लालबाबु पण्डितमा किन आकाश जमिन फरक भयो?
सजिलो काम र अप्ठ्यारो काम जिम्मेवारी र जवाबदेही लिनु पर्दाखेरि अनि उल्टा उल्टा कुरा गर्ने र उल्टा उल्टा सोच्नेहरूको यो देशमा पनि कमी छैन भन्ने कुरा चाहिँ ऋषिजीले बुझ्नु आवश्यक छ।
किनभने तपाईँ सुशील कोइरालाको नेतृत्वको सरकारमा मन्त्री बन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा हिरो हुनुभएको थियो, तर आज तपाईँ केपी शर्मा ओलीको नेतृत्वको सरकारको शक्तिशाली मन्त्री अत्यन्त कमजोर र हिरो होइन जिरो हुनुभयो।
लालबाबु पण्डितले कुनै पनि अपराध गरेका छैन र गर्दैन र हरेक कुराको जिम्मेवारी र जवाबदेही लिन्छ र दिन्छ पनि।
तर पर्फर्मेन्स त देखिएन नि भन्छु तपाईँको कार्यकालमा, खोइ कर्मचारीले पाएको
तपाईँकै मुखबाट अहिले समायोजनको कुरा गर्नुभयो, सङ्गठन संरचनाको कुरा गर्नुभयो, समायोजन ऐनको कुरा गर्नुभयो, दरबन्दी संरचनाको कुरा गर्नुभयो। एउटै इन्टरभ्यूमा सफल र एउटै इन्टरभ्यूमा असफल भनेर प्रश्न सोद्धाखेरि अलिकति बिर्सिने गर्नुभएको छ कि ऋषिजी?
होइन भन्छु। मैले हरेक कुरा छ नि स्मरण गरेको छु, किनभने तपाईँले त्यतिखेर काम गर्दाखेरि एकदम तपाईँ छ नि जनताको बिचमा वाह लालबाबु पण्डित हुनुहुन्थ्यो, तर आज लालबाबु पण्डितले पनि काम गर्न सक्नु भएन, उहाँ कमजोर हुनुभयो, निकममा हुनुभयो भनेर भन्न थाले जनताले।
बिर्सिने गर्नुभएको छ भने सम्झिनुहोस्, सम्झिनुहोस्। ऋषिजीले यही कुरा दिमागमा बोक्नु भएको छ भने फेरि पनि म भन्छु, दिमागबाट यो कुरा हटाइदिनुहोस्। यो भारी धेरै दिन बोक्नुभयो भने यसैले तपाईँलाई रोगी बनाइदिनेछ। रोगी नहुनुहोस्, सुस्वास्थ्यको कामना गर्दै पत्रकारिताका क्षेत्रमा इमान्दारीपूर्वक र विश्लेषण पनि सकारात्मक र त्यसमा पनि अध्ययन गरिकन गर्नुहोस्, शुभकामना छ।
होइन, मैले अध्ययन गरेको छु, विश्लेषण सही गरेको छु भन्छु। जनताले यो कार्यक्रम हेरिसकेपछि लालबाबु पण्डित र ऋषि धमलाको बिचको सम्बन्ध पनि थाहा पाउँछ भन्छु। तपाईँ र मेरो बिचमा राम्रो सम्बन्ध छ, तर म जनताको प्रश्न तपाईँलाई बारम्बार सोधिरहनेछु, खबरदारी गरिरहनेछु र जनताले मलाई भनिदिएको कुरा आज लालबाबु पण्डितलाई म सुनाइदिइरहेको छु।
40 वर्षको इतिहासमा लालबाबु पण्डितले कहीँ कतै पिठ्यु फर्काएर हिँडेको छैन, शिर निहुराएर हिँडेको छैन, जस्तो सुकै सङ्कटको घडीमा किन नहोस्। यो चाहिँ ऋषिजीलाई स्मरण होस्।
त्यसो भए तपाईँले सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी लिइसकेपछि तपाईँ असफल बन्नु भएको छैन।
यसमा असफल देख्नेहरूको नजर नै असफल छ। यही कुरा
तपाईँ सफल मन्त्री हो ठ्याक्कै भन्नु जनता जान्न चाहन्छन्।
मैले पाएको जिम्मेवारी र मैले भनेको छु, इतिहासमा पल्टाउनु संसारको कुनै पनि देशले यति तीव्र गतिमा केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण गर्दै जाँदा मानवीय व्यवस्थापन, सङ्गठनात्मक व्यवस्थापन र कामकाज गर्दै गराउँदै अगाडि बढेको मुलुकको उदाहरण दिइदिनु होला। कुनै दिन उदाहरण दिनुभयो भने स्याबास ऋषिजी, तपाईँले उदाहरण ल्याउनु भयो मैले भन्ने छु। धन्यवाद।
म भन्ने छु मान्छु, तपाईँलाई म स्यालुट गर्छु, सम्मान गर्छु, तर राम्रोसँग काम गरिदिनुहोस्, जनताको पिरमर्का बुझिदिनुहोस् र कर्मचारी साँच्चीकै तपाईँको अभिभावक हो र उनीहरूलाई तपाईँले न्याय दिनुहोस्, कर्मचारीलाई तपाईँले काखा पाखा नगर्नुहोस्।
जनताको पिरमार्का र राम्रोसँग इमान्दारीपूर्वक काम गर्नेछु भने मैले देश र जनताप्रति शपथ खाएको हुनाले गर्दा यो कुनै पनि दिन कहिले पनि बिर्सिने छैन।
Thank you so much. हस्, नमस्कार।
नमस्ते।